Yo guys, welcome to the new video. And आज चाहिँ हामीले अहिले चाहिँ रिसेन्टली चेन्ज भएको चाहिँ यो युएफसीको पाउन्ड फर पाउन्ड ऱ्याङ्किङ्स, जुनमा चाहिँ एकदमै हुन्छ नि मेजर चेन्ज भएको छ, त्यसलाई चाहिँ हामीले कभर गर्नेछौँ। अनि यो ऱ्याङ्किङ चाहिँ कतिको ठिक छ कतिको ठिक छैन त्यसलाई चाहिँ अब हामीले हेरौँ है त। ल सुरु गरौँ है त। फर्स्टमा मेजर सिफ्ट भनेको त अब यही जो चेन्ज भएको, अनि त्यसपछि एलेक्जेन्डर पेन्टोजावाला चेन्ज भयो। तर यो कुरा गरौँ त इलिया टोपुरिया। फर्स्टमा चाहिँ यो युएफसी 317 भन्दा अगाडि चाहिँ इस्लाम मागाचेभ थियो, अनि त्यसपछि इलिया टोपुरिया थियो, त्यसपछि मेराब डेभलिस्वी थियो है। अनि त्यसपछि अब यहाँ मेजर चेन्ज के भयो भन्दाखेरि इलिया टोपुरिया नम्बर 1 आयो अनि इस्लाम माखाचेभ चाहिँ नम्बर 2मा झऱ्यो क्या। यो कतिको डिजर्भिङ छ कि छैन फर्स्टमा कुरा गरौँ है त। पहिला इस्लामको विन्सहरू हेरौँ है त। इस्लाम अहिले कति फाइटको विन स्ट्रिकमा छ? 14 फाइटको विन स्ट्रिकमा छ होला है जहाँसम्म। यो चाहिँ एकदमै लङ्गेस्ट रेनिङ के 15को एउटा कसको थियो, एन्डरसन सिल्भाको कसको, त्यसलाई चाहिँ ब्रेक गर्न लागिरहेको क्या इस्लाम माखाचेभ। एकदमै डिजर्भिङ गर्थ्यो पाउन्ड फर पाउन्ड नम्बर 1को ऱ्याङ्किङ है। तर अहिले यहाँ इलिया टोपुरियाले चाहिँ यसलाई ट्याक्क 1 पोजिसन तल ल्याइदियो अनि आफू एक पोजिसन माथि गयो कि। यो चाहिँ किन भयो भन्दाखेरि होइन, इलिया टोपुरियाले चाहिँ होइन लगातार हुन्छ नि यसको पर्फर्मेन्स एकदमै इलिट लेभलको भयो कि। म यो ऱ्याङ्किङलाई चाहिँ मैले एकदमै डिजर्भिङै भन्छु होइन। अब एउटा इस्लामले अझै एउटा फाइट जित्यो भने ट्याक्कै एक स्टेप माथि जान्छ होइन। अनि अब इलिया टोपुरियाले फेरि अझै एक स्टेप अझै एउटालाई जित्यो भने एक स्टेप माथि जान्छ, त्यही हो होइन। यिनीहरूको चाहिँ 1 र 2मा यत्तिकै तलमाथि तलमाथि हुन्छ कि जहाँसम्म जबसम्म यिनीहरू अरू एक अर्कालाई फाइट गर्दैन नि तबसम्म चाहिँ तलमाथि तलमाथि भएको भइ गर्छ क्या यिनीहरूको ऱ्याङ्किङ्सहरू चाहिँ। अनि इलिया टोपुरियाको विनिङ हेर्दाखेरि चाहिँ भोल्कनोभस्की अनि जस इमेटसँग थियो 5 राउन्डको एकदमै हुन्छ नि डोमिनेसन थियो कि, 50-42 चाहिँ हान्दै थियो होला कि, त्यस्तो खतरा डोमिनेसन थियो। त्योभन्दा अगाडि ब्राइस मिचलवाला सबमिसन, त्योभन्दा अगाडि नकआउट, त्योभन्दा अगाडि सबै नकआउट नकआउट जस्तै कि एकदमै राम्रो के खतरा विन। त्यसपछि चाहिँ यसको मेजर विन भनेको चाहिँ एलेक्जेन्डर भोल्कनोभस्कीलाई सिधै फ्ल्याट लाइन के हो, फ्ल्याट लाइन के होइन, सिधै अनकन्सियसै बनाइदिने के। अनि त्यसपछि फेरि म्याक्स हलोवे भनेको त ग्रेनेड सिन के, अहिलेसम्म कसैले रक पनि गरेन, रक त गरेको थियो, रक कसले गरेको थियो? जस्टिन गेजीले गरेको थियो त्यो युएफसी 300मा नै। अहिलेसम्म त्यो रक पनि भएको थिएन कि राम्रोसँग। सो सर्टहरू त बहुत खान्थ्यो होइन, हार्न पनि हारेको थियो, तर हुन्छ नि त्यस्तो रक भएको थिएन कि। त्यसपछि अनि अहिले आयो चार्ल्स ओलिभेराको नकआउट। ओहो यो किन सम्झिएँ फेरि। अनि चार्ल्स ओलिभेराको नकआउट सिधै 2 मिनट 27 सेकेन्डमा फ्ल्याट लाइन के हो। अनि यो चाहिँ होइन हुन्छ नि एकदमै के बेस्ट 3 विन्स हुन्छ कि कसैको लाइफ टाइममा के बेस्ट 3 विन्स हुन्छ नि, त्यो मध्ये एउटा हो क्या, त्यो मध्ये एउटा होइन यही चाहिँ होला कि सबैभन्दा खतरा के। भोल्कनोभस्की त्यस्तो खतरा के होइन, यो फेदरवेट डिभिजनलाई डोमिनेसन हानेको, त्यसलाई पनि सिधै नकआउट। त्यसपछि म्याक्स हलोवे त अब फेदरवेटको लगभग किङ जस्तै चाहिँ भयो हुन्छ नि, कति फाइट त्यसले नजितेको भनेको त्यही उसलाई मात्रै त होला नि, त्यसले नजितेको भनेको त्यही भोल्कनोभस्कीलाई मात्रै थियो होला, त्यसलाई पनि सिधै फ्ल्याट लाइन के हो। त्यसपछि चार्ल्स ओलिभेरा भनेको त लाइट वेटको पल्लीदेखिको उस भइहाल्यो, 11 फाइट विन स्ट्रिक। त्यसपछि अनि अब इस्लाम माखाचेभसँग हार्न त हारेको थियो, तर हुन्छ नि अलि त्यस्तो इलिया टोपुरियाले जस्तो हान्यो नि फ्ल्याट लाइन के हान्यो नि त्यसरी चाहिँ हानेको थिएन नि त। त्यसपछि अनि चार्ल्सको फेरि रेजुमे पनि खतरा छ, डस्टिनलाई, जस्टिनलाई, च्यान्डलरलाई, अनि त्यसपछि यताउता सबलाई हानेको नि त। अनि बेनेल डेरियसलाई पनि एक राउन्डमा फिनिस गरेको। अनि अर्मान सुरेकेनसँग पनि स्प्लिट डिसिजन थियो, तर मलाई चाहिँ लाग्थ्यो होइन अर्मानले चाहिँ जित्यो होला, किनकि त्यसको कन्ट्रोलका टाइम थियो होइन। अब त्यतातिर नजाउँ होइन। मलाई चाहिँ यो कुराले हुन्छ नि यसको जुन पर्फर्मेन्स आयो नि, इस्लाम माखाचेभले पनि पर्फर्मेन्स त दिइरह होइन। अस्ति भर्खर रेनाटो मोइकानोलाई पनि उस गरेको नि त सबमिट हानेको फर्स्ट राउन्डमै, त्यसपछि त्योभन्दा अगाडि पनि डस्टिन पोरियालाई सबमिट हान्यो, त्योभन्दा अगाडि भोल्कानोभस्कीलाई एक राउन्डमा नकआउट हान्यो, त्योभन्दा अगाडि फेरि भोल्कानोभस्कीलाई जित्यो। त्यो राम्रो छ होइन, तर हुन्छ नि त्यसले आफ्नो वेट क्लासमा गरेको क्या हुन्छ नि। अब इलिया टोपुरियाले हुन्छ नि आफूले आफ्नो वेट क्लासबाट माथि गएर पनि हुन्छ नि डबल च्याम्पियनसिप जित्यो पनि होइन, तिनवटा फाइटमा दुईवटा च्याम्पियनसिप जितिसक्यो क्या हुन्छ नि। फर्स्ट फाइटमै चाहिँ गएर नकआउट हानिदियो होइन नम्बर 2 कन्टेन्डरलाई, खतरा फाइटर हो नि त चार्ल्स ओलिभेरा पनि होइन। त्यसैले चाहिँ मलाई यो टोपुरियाले चाहिँ नम्बर 1 ऱ्याङ्किङ चाहिँ डिजर्भ गर्छ जस्तै लाग्छ क्या, गर्छ जस्तै लाग्छ भने डिजर्भ पनि गर्छ क्या। इस्लाम माखाचेभले नगर्ने होइन होइन, इस्लाम माखाचेभ नम्बर 1मै भए पनि केही हुन्थेन, तर हुन्छ नि उसले टोपुरियाले नि गर्छ क्या। यिनीहरू त्यहाँ तलमाथि जो जता भए पनि यस्तो केही फरक पर्दैन क्या। अनि त्यसपछि आम नम्बर 3 मेराब डेभलिस्ली, यो पनि खतरा डिजर्भिङ, यो त मेसिन चाहिँ भइहाल्यो। अब यसले जसलाई पनि जितिदिन्छ, 50-45 हानिदिन्छ कि अब अस्ति त सब्मिट हान्दैन, 50-45।
कि 30-27। हेनरी सेहुडोसँग त हानेन, त्यही पनि हुन्छ नि लगभग त्यसको यसको फाइटहरू सबै जस्तै हो कि यो चाहिँ एकदमै डिजर्भिङ छ। अनि त्यसपछि मलाई अझै यहाँ तिन चित्त बुझेन क्या, नम्बर 4 पेन्टोजा हुनु पऱ्यो, किन भन्दाखेरि यसको रेजुमे पनि खतरा छ, यसको विन स्ट्रिक पनि खतरा छ, यसले आफ्नो त्यो डिभिजनलाई नि क्लियर गर्छ क्या। ड्रिकस डुप्लेसिसले अहिलेसम्म गरेको छैन डिभिजन क्लियर। यसले कति 3-4 जनालाई मात्रै हाने होला, तिनवटा इलिट फाइटरलाई मात्रै हाने। को को भन्दाखेरि इजरायल आदेसान्या, त्यसपछि सन स्ट्रिकल्यान्ड, त्यसपछि रोबर्ट विटेकर। अब चाहिँ खम्जा चिमाएभलाई नि हान्छ होला जहाँसम्म। त्यसपछि चाहिँ नम्बर 4मा आउन मैले डिजर्भ गर्छ भन्छु, तर अहिले चाहिँ डिजर्भ गर्दैन। यो नम्बर 5मा ठिक हुन्थ्यो ड्रिकस डुप्लेसिस, यसको विन स्ट्रिक पनि छ होइन, त्यही भएर ठिकै ठिकै त होइन, तर पेन्टोजा माथि हुनुपर्ने क्या अहिले चाहिँ। किनकि पेन्टोजा चाहिँ हुन्छ नि आफ्नो डिभिजनलाई क्लियर पनि हानिसक्यो, अनि खतरा डोमिनेन्ट फेसनमा हान्छ सबै हुन्छ नि। त्यो उस UFC 301मा त्यो के अरे स्टिभ अर्सेकसँग चाहिँ के भयो पर्फर्मेन्स त थाहा छैन हुन्छ नि, तर नयाँ चाहिँ डोमिनेसनै हुन्छ कि लगभग यसको फाइट चाहिँ। अस्ति भर्खरै डोमिनेसन आएन, अब त्यो उसलाई जोसो भ्यानलाई नै जितिदिन्छ आनन्दले, आनन्दले त होइन तर जोसो भ्यानलाई जित्छ, जसरी पनि जित्छ होइन। त्यसपछि अनि फेरि आफ्नो डिभिजन क्लियर भइहाल्छ, अनि फेरि एक स्टेप माथि हुनुपर्ने कि जहाँसम्म ड्रिकस डुप्लेसिस एक स्टेप तल हुनुपर्ने। अनि सिक्समा आयो एलेक्जेन्डर भोल्कानोभ्स्की, एकदमै डिजर्भिङ। यो दुइटा फाइट हारे पनि हुन्छ नि, त्यति दुइटा फाइट बाहेक चाहिँ अरू चाहिँ यसले जितिरहेको क्या मजाले हुन्छ नि सबैलाई डोमिनेन्ट फेसनमा। तर अस्ति नै डिएगो लोपेजवाला चाहिँ डोमिनेन्ट फेसन त थिएन, तर हुन्छ नि क्लियर चाहिँ क्लियरै थियो कि जुन त्यस्तो फाइट छ। अन्त चाहिँ हारेको चाहिँ यो टुपोरिया र उसँग इस्लाम माखाचेभसँग मात्रै हो, त्यस्तो खतरा इलिट फाइटरहरूसँग। त्यसले चाहिँ नम्बर 6 ऱ्याङ्किङ ठिकै छ। अझै एउटा को आउँछ यायर रोड्रिगेज, छ्या किन छ क्या त्यो फाइट यार, त्यो फाइट भयो भने त हुन्छ। अब उता उता कुरा नगरौँ होइन। अब मागोमेड एङ्कालाएभ, म मागोमेड एङ्कालाएभ चाहिँ अब यो धेरै एक्टिभ छैन क्या मलाई, त्यही भएर चाहिँ यसलाई यहाँ हुन्छ नि नम्बर 7 राख्दा चाहिँ कस्तो भयो कि। तर गएको इयर चाहिँ लड्यो होइन, के भन्छ अरे अक्टोबरमा पनि लड्यो, जनवरीमा पनि लडेको थियो क्या हुन्छ नि, जनवरी अक्टोबर त्यसपछि यसमा मार्चमा चाहिँ अनि ठिकै ठिकै एक्टिभ छ। तर हुन्छ नि यसको विन चाहिँ त्यस्तो खतरा छैन क्या हुन्छ नि, जुन विनले चाहिँ यसलाई होइन नम्बर 7मा राख्ने जस्तो, तर फेरि नम्बर 7मा अरू पनि आउने जस्ता छैनन् कि। त्यसैले चाहिँ मैले यसलाई ठिकै ठिकै भन्न चाहन्छु होइन। अनि ज्याकेट डेला मेडालेना, यसले अस्ति भर्खरै बिलाल मोहम्मदलाई जित्यो, त्योभन्दा अगाडि चाहिँ को कोलाई जित्यो कि यसले, कसलाई जित्यो कि जेडिएम हेरौँ त, जेडिएम हेरौँ त कसलाई जित्यो कि यसले, सरी यो के हो बे, जेडिएम देखाएन रहेछ, ESPN देखाइदिन्छ, ESPN देखाउँदा ESPNले बिलाल मोहम्मद ए यो भएन। गिलबर्ट बर्न्सलाई पनि टिकै हो हानेको, त्यो फाइटमा टेक डाउन त भएको थियो तर टिकै हो हानेको, ठिकै छ होइन। केभिन होल्यान्ड अब डिसिजन हानेको, यो हफिजलाई पनि अनि रेन्डी ब्राउनलाई पनि यसको ठिकै छ, विन स्ट्रिकमा छ, तर हुन्छ नि चाहिँ यो फाइट चाहिँ राम्रो थियो हुन्छ नि गिलबर्ट बर्न्सवाला। अनि त्यसपछि हल्यान्डलाई पनि क्लियरै जितेको थियो आनन्दले, अनि यसलाई नि आनन्दले जितेको थियो, यसलाई नि सब हानेको। बिलाल मोहम्मदलाई नि एकदमै राम्रो हानेको थियो, ठिकै हो। तर हुन्छ नि अरू योभन्दा पनि बेटर फाइटरहरू छन त छन्, तर हुन्छ एलेक्स परेरा भएको भए नम्बर 2तिर हुन्थ्यो होला होइन, च्याम्पियन भएको भए। तर ठिकै छ यो ऱ्याङ्किङ पनि डिजर्भिङै छ हेर्दाखेरि, अब अरू कुनै डिजर्भिङै छैन नि त नि अब यहाँसम्म पुग्ने जस्तो। अनि टम एस्पिनलको चाहिँ यसलाई फाइट गर्ने कोही चाहिँ भएन क्या, त्यही भएर नम्बर 9मा गयो। जोन जोन्सलाई जितेको भए यो नम्बर 4-5मा आइहाल्थ्यो, जोन जोन्ससँग फाइट गर्न पाएन क्या, रिटायर भएको जोन जोन्स, त्यही भएर चाहिँ टम एस्पिनललाई चाहिँ अलिक घाटा भएको यो ऱ्याङ्किङमा। अनि नम्बर 10 एलेक्स पेरेरा, एलेक्स पेरेरा डिजर्भिङ हो, नम्बर 2मा थियो, नम्बर 2बाट सिधै यहाँ झऱ्यो। अब एउटा फाइट हारेर त्यत्रो 8वटा ऱ्याङ्किङ तल झऱ्यो, अब के भन्ने अब यस्तो। मेरो चाहिँ एकदम फेभरेट मध्येमा चाहिँ एउटा यो एलेक्स पेरेरा चाहिँ होइन, म हल्का बायस हुन्छु तर ठिकै हो, अब च्याम्पियनसिप छैन त्यही भएर हल्का स्टक डाउन भइहाल्छ। अब अर्को फाइट जित्यो भने हुन्छ नि एङ्कल एपसँगको रिम्याच जित्यो भने चाहिँ अब फेरि माथि गइहाल्छ। त्यो चाहिँ म्याक्स हलोवे पनि ठिकै छ, अस्ति भर्खरै उसलाई म्याक्स हलोवे ठिकै छ। बिलाल मोहम्मदले डिजर्भ गर्दैन, अरमान सरुकियानलाई नै म्याक्स हलोवे भन्दा अरमान सरुकियानलाई चाहिँ त्यो पनि गर्दैन। खम्जा चिमाएभ चाहिँ अलि माथि हुन सक्थ्यो, तर ठिकै छ यहाँसम्म। म्याक्स हलोवे 11 लास्ट फाइट हारेछ, अनि त्यो चाहिँ नकआउटै भयो। त्योभन्दा अगाडि चाहिँ उसलाई हलोवेलाई नकआउट हान्यो थियो, फेरि हलोवे भन्दा चाहिँ जस्टिन गेचीलाई नकआउट हान्यो। त्योभन्दा अगाडि चाहिँ कसलाई जितेको थियो यार एउटा, त्योभन्दा अगाडि कसलाई जित्यो यार म्याक्स हलोवे, कोरियन जम्बीलाई होला क्या है जहाँसम्म। म्याक्स हलोवे रेकर्ड हेरौँ है त। म्याक्स हलोवे, म्याक्स हलोवे, म्याक्स हलोवे, खुलै खुल, भर्खरै चाहिँ खुलेन प्लिज। म्याक्स हलोवे, जस्टिन गेची, के हो कि कोरियन जम्बी, कोरियन जम्बीलाई टिक्यो भनेको थिएँ नि त मैले। त्योभन्दा अगाडि आर्नोल्ड एलनलाई नै जितेको, त्योभन्दा अगाडि चाहिँ हार्यो उसँग चाहिँ। त्यो ठिकै छ, यो ऱ्याङ्किङ चाहिँ ठिकै छ। अनि बिलाल मोहम्मद भइहाल्यो, अब अस्तिसम्म खतरा विन स्ट्रिकमा थियो, अब एउटा फाइट हार्यो हुन्छ। अनि अब ऱ्याङ्किङ गर्नेले चाहिँ त्यस्तो गर्दैन नि त, त्यस्तो डोमिनेन्ट हुन्थेन नि त। यो डिसिजन जित्थ्यो तर डोमिनेन्टले चाहिँ जित्थेन क्या, त्यही भएर चाहिँ यो ठिकै छ। अरमान सरुकियान पनि ठिकै छ, चार्ल्स ओलिभेरालाई जित्यो। त्योभन्दा अगाडि बेनियल डेरियसलाई चाहिँ वान राउन्ड फर्स्ट राउन्डमा चाहिँ फिनिस हानेको थियो। त्योभन्दा अगाडि चाहिँ कोसँग गेमबर्डहरूसँग एउटा गेमबर्डसँग एउटा फाइट हारेको थियो, ठिकै छ यो पनि। अनि खम्जा चिमाएभ चाहिँ मलाई ठ्याक्क खम्जा चिमाएभ चाहिँ म म्याक्स हलोवेको ठाउँमा मैले राख्न चाहन्थेँ कि, अनि ट्याक्क एक एक स्टेप तल हुन्छ नि, ट्याक्क त्यो राख्न चाहन्थेँ कि, किन भन्दाखेरि खम्जा चिमाएभको चाहिँ हुन्छ नि अहिलेसम्म अनडिफिटेड छ होइन, सबैलाई डोमिनेटली जित्यो लगभग, तर उसलाई के भन्छ अरे उस्मान ख्वाजा भन्दा चाहिँ के उस्मान के अरे कमर उस्मानसँग चाहिँ त्यस्तो डोमिनेटली जितेन, तर मलाई ड्र भयो जस्तै लाग्थ्यो कि फर्स्ट राउन्ड 10-8, त्यसपछि चाहिँ दुईवटा राउन्ड चाहिँ हारेको थियो जस्तै लाग्थ्यो। तर पछि हेर्दा चाहिँ अब जितेको रहेछ। सेकेन्ड राउन्ड हो कि थर्ड राउन्डमा चाहिँ यसको पर्फर्मेन्स चाहिँ ठिकै आएको थियो, तर जित्ने जस्तो पर्फर्मेन्स आएको थियो कि त्यो राउन्ड राउन्ड जित्ने जस्तो। त्यही भएर चाहिँ मैले चाहिँ ट्याक्क यसलाई यहाँ अनि यस्तो यस्तो बनाउनु यो भएको भए त्यो सही हुन्थ्यो कि। त्यसपछि चाहिँ अरमान सरुकियान 14, चार्ल्स ओलिभेरालाई जितेको थियो नि त, त्यो भएर ट्याक्क। अनि चार्ल्स ओलिभेरा फेरि 15। चार्ल्स ओलिभेराको सट्टा म एकदमै ठुलो फ्यान हो होइन, तर हुन्छ नि चार्ल्स ओलिभेराको सट्टा चाहिँ मैले कसलाई राख्न चाहन्थेँ भन्दाखेरि उसको मिडल वेटको के इक्राम एलेस्केरोभ के अस्ति भर्खरै आलेसानियालाई नकआउट हाने अनि त्योभन्दा अगाडि पनि जितिरहेको थियो मजाले हुन्छ नि त्यो फाइटहरू। मलाई चाहिँ त्यही यस्तै यस्तै यस्तो हुन्छ है मेरो चाहिँ ऱ्याङ्किङ चाहिँ यहाँ बनाउनु मिल्ने रहेछ नि त, भर्खरै आफैले चाहिँ नोटिस गरेँ कि। अनि त्यसपछि जेडिएम टम एस्पिनल एलेक्स परेरा, ऱ्याङ्किङ चाहिँ यही हुन्छ मेरो लागि। ऱ्याङ्किङ चाहिँ ट्याक्क पाउन्ड फर पाउन्ड हुन्छ नि ऱ्याङ्किङ, मेरो लागि चाहिँ यही हुन्छ है त। ल नेक्स्ट गर्दा त के हुन्छ, ओ यस्तो आफैले बनाउनु मिल्ने रहेछ त हो। डाउनलोड एन्ड सेयर अरे, ल यस्तो यस्तो गर्न मिल्ने रहेछ, मलाई चाहिँ यो थाहा थिएन नि त। ल अब आजको लागि चाहिँ यति है त। मेरोमा चाहिँ को हुन्छ भन्दा नम्बर 1 इलिया टोपुरिया, त्यसपछि इस्लाम माखाचेभ, त्यसपछि मेराब डेभलिस्ली, त्यसपछि एलेक्जान्डर भनौँ न, एलेहान्द्रे भन्छ के अरे एलेक्जान्डर प्यान्टोजा, अनि त्यसपछि ड्रिकस डुप्लेसिस, त्यसपछि भोल्कानोभस्की, त्यसपछि जेडिएम, त्यसपछि दुइटा जेडिएम कसरी गयो जेडिएम, त्यसपछि टम एस्पिनल, त्यसपछि एलेक्स परेरा, त्यसपछि खम्जा चिमाएभ, म्याक्स हलोवे, बिलाल मोहम्मद, अरमान सरुकियान अनि चार्ल्स ओलिभेरा। मेरो लागि चाहिँ यही हुन्छ है त। र यति भन्दै चाहिँ मैले चाहिँ बिदा माग्न चाहन्छु। मलाई इन्स्टामा फलो गर्ने भए चाहिँ लिङ्क इन डिस्क्रिप्सन छ है त। ल हस् त, धन्यवाद। जय नेपाल।